नमस्कार दर्शकहरू, हाम्रो च्यानलमा स्वागत छ है। यो कलङ्की यहाँबाट चाहिँ हाम्रो गाडीहरू माइक्रोहरू सब फर्काइदिइरहेछ, जान दिएको छैन है। तपाईँहरू पनि नहिँड्नु होला अहिलेसम्म। हुनु त खतरै घाम लागिसक्यो होइन, एकदम यो माइक्रोहरूलाई फर्काएर पठाइदियो। अहिले अब पुलिस प्रशासनहरू, हाम्रो ट्राफिक दाईहरू होइन, यहाँ स्ट्यान्ड बाई बसिरहनु भएको छ। उहाँहरू चाहिँ यसरी सुरक्षा दिँदै है। अब अनावश्यक काममा चाहिँ नहिँड्नु होला अहिलेको अवस्थामा। अनि गाडी अलिकति बिग्रियो हो कि के भयो, अब पिकअप अस्ति नदेखि नै आउँदैन थियो आउनु चाहिँ होइन, पिकअप आएको छैन। अनि गाडी अब ग्यारेजमा गएर बनाउनु जान लाग्छु। अनि साइलेन्सर पाइपको पनि के एउटा ऊ फेर्नु पर्ने जस्तो छ, आवाज आइरहेछ भुइँ जस्तो। अनि एउटा अर्को कुरा के भन्नु मन लाग्यो भने, हामीले 2-4 दिन यो हाम्रो दसैँमा अब डेढी हानिरहेछ, 200-400 बढी लिँदाखेरि चाहिँ अब ट्राफिकले यो एप्सहरूलाई कारवाही गर्ने, समात्ने होइन भन्ने, अनि मान्छेहरूले पनि हामीलाई गाली गर्ने, किन धेरै लिएको भनेर कराउने, यस्तो कम्प्लेनहरू गर्ने गर्छ है। जब हामी आफू यो चालकहरू जो व्यवसाय छ, ट्याक्सीको व्यवसायहरू, उहाँहरू चाहिँ एकदम अन्यायमा पर्दा बोल्ने मान्छे कोही पनि छैन। यो संसार भनेको स्वार्थी नै रहेछ जस्तो लाग्यो। आफूलाई जब पर्छ अनि त्यसपछि चाहिँ बोल्दो रहेछ, आवाज उठाउने कि किन बढी लिएको, यिनीहरूलाई कारवाही गर्नुपर्छ, समात्नुपर्छ। अनि उनीहरूले फेरि 200-400 कममा जाओस् त, ए याङ्गोले यस्तो सस्तो गर्यो भने हाँसी हाँसी मख मख परि परि कुरा गर्छ। अनि मान्छेहरू चाहिँ एकदम स्वार्थी जस्तो लाग्यो है। अब 2-4 पैसा दसैँमा लिएछु मैले, अब मैले लिएको होइन, मेरो विचारमा कस्तो लाग्छ भने तपाईँहरूको पनि 2-4 पैसा पनि हामीलाई नआओस् र हाम्रो पैसा पनि तपाईँहरूले नलियोस्, जति हो त्यति यो एप्सले ठ्याक्कै गरोस् कि कसैको 1 रुपियाँ पनि खान नपरोस्, कसैले हाम्रो 1 रुपियाँ पनि नखाओस्। मेरो विचारमा त्यो हो, जति हो ठ्याक्क उठ्नुपर्ने उठोस्, न तपाईँहरूलाई चिन्ता न हामीलाई चिन्ता होइन। अब राति 9 बजेपछि डेढी हान्नुपर्छ हो कि होइन, ल भन्नु, 9 बजेपछिको डेढी पनि छैन। अनि कति मारमा परेको छ बिचरा नाइट चलाउनेहरूलाई, कति गाह्रो छ। 9 बजेपछि 12 बजीसम्म टिप लाग्छ, 12 बजेपछि एकैचोटि 3-4 बजी टिप लाग्ने हो है, 12 बजेपछि उता टिपै लाग्ने हो। उहाँहरूले कमाउनु भनेको त्यो 9 बजीदेखि 12 बजीसम्ममा डेढी हान्दा कमाउनु पर्ने समय हो। अब त्यो कमाउनु पाउँदैन, त्यत्रो मारमा परिरहेछ चालक दाजुभाइहरू है, त्यत्रो व्यवसाय ट्याक्सी व्यवसायहरू यत्रो अब 200-400 कम वर्षैभरि 200 कम 300 कममा हिँडिरहेको छ। मेरो अरू अरू भिडियो पनि हेर्नु भएको छ कि छैन होला, मैले कम भएको भनेर हालेको। यत्रो मारमा पर्दा कोही बोल्दैन, कोही चुइक्क बोल्दैन, तर उहाँहरूलाई अलिकति केही होस् त, उहाँहरूले त कराउने उफ्रिने है, मुद्दा हाल्छु भन्ने, समात्नु पऱ्यो, कारबाही गर्नु पऱ्यो, एकदम चित्तै बुझेन कि मलाई हिजो। अब हिजो एक दिन त हो नि हामीले, अब आज लिएला भोलि लिएला सायदै थाहा छैन। अब आज काममा निस्केको छैन, डेढी हानेको छ कि छैन मलाई थाहा पनि छैन आज। अब आज एकछिनमा निस्क्यौँला, गाडी बनाऊ, तान्दै तानेन कि अहिले फेरि। अस्तिदेखि मान्छे एकदम प्याक थियो, तर 2 दिन अस्ति पानी परेदेखि चाहिँ बाहिरबाट आउने गाडीहरू सब बन्द भएकोले त्यस्तो जाम छैन हिजोदेखि फेरि, नत्र अस्तिदेखि जाम थियो। ल साथीहरू हेरौँ है, अब यो अन्याय भनेको तपाईँलाई पनि नहोस्, हामीलाई पनि नहोस्, बराबर होस्, कसैको पैसा कसैले पनि खान नपरोस्, तपाईँलाई पनि ठिक्क होस्, हामीलाई पनि ठिक्क होस्, जति उठ्नु पनि त्यति उठोस् भन्दै अब आजको भ्लग सुरु गरौँ है। अनि त्यहाँ हामी ग्यारेज पनि जान्छौँ, के भएर हेरौँ। यो आवाज केटेटेटे कराइरहेछ, अब त्यहाँ मिस्त्रीलाई देखाउँ। अब मिस्त्री पनि बिजी हुन्छ होला आज, किनकि सबैजना प्रायः जस्तो अब हिजो अस्ति आउनु भएछ नि त होइन। ल साथीहरू एकछिनमा खिचौँला है त। ल साथीहरू हामी यतिखेर ग्यारेज पुग्न आँट्यौँ होइन। अनि आज अब अलिक खुसीको खबर भनौँ न, घाम चम्किरहेछ होइन, बाढीसाडी अलिक सुक्यो। अब फेरि बेलुकादेखि चाहिँ पानी पर्छ भने चाहिँ हेरौँ के हुन्छ अब है, अझै भोलि र पर्सिसम्म। अनि बाहिर चाहिँ पहिरो सहिरो गएको भएर होला सायद अझै जान दिएको छैन। आज कति 19-20 भने चाहिँ भोलिसम्म अझै पर्छ भनेको छ होइन, बेलुका पर्छ होला सायद। हिजो त परेको थियो, रातभरि परेको थियो, बिहान चाहिँ अघि उठ्दाखेरि चाहिँ जस पानी रोकिसकेको रहेछ। अनि एकदम गाह्रो भयो क्या है, सुत्दा के अरे काम गर्दा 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 गाह्रो भएर आज अलिक ढिलो उठ्यौँ 8 बजीतिर। जस अब एकछिन बनाएर अब हेरौँ, एकछिन भन्दाखेरि बन्दै बन्दैन कि एकछिनमा यो गाडीहरू यस्तै हो, टाइम कतिखेर लाग्छ के हुन्छ ठेगानै हुँदैन, पिकअपै आएन कि अहिले मान्छे लिएर गएर फेरि मान्छे यस्तो ठाडो उकालोमा तानेन भने त बर्बाद हुन्छ नि होइन। अस्ति पनि आएको थिएन पिकअपहरू, अस्तिदेखि नै आएको छैन, फेरि बर्बाद हुन्छ भनेर अब काममा नगइकन आज कमाउँथ्यो होला सायद, डेढी सेडी हानेको छैन जस्तो है, आजदेखि सिद्धो जस्तो लाग्यो। अब दसैँको पैसा कमाउने चान्स गयो होला सायद। अब छ कि दिउँसो 12 बजीदेखि हुन्छ कि है, किनकि अस्ति न अस्ति पनि 12 बजेपछि मात्र भएको थियो नि त कामहरू होइन। जस अब 12 बजेपछि राम्रो हुनु पनि सक्छ, अहिले नै राम्रो छैन चाहिँ भन्नु नभनौँ, अहिले खासै काम चाहिँ आएको छैन होइन। मैले हेरेको अनलाइन बसेर काम कतिको प्याक छ भनेर हेरेको, खासै हिजो अस्तिको जस्तो चाहिँ रहेनछ। अब आजदेखि जस अब कम कम भयो होला अब, किनकि बाहिरबाट आउने मान्छेहरू आउनु पाएको छैन, यहाँको मान्छे जहाँ जहाँ जानु भने गइसक्यो भ्याइसक्यो होइन, त्यही भएर होला उहाँहरू चाहिँ अब सिद्धियो कि न। अब भोलिसम्म त हो हुनु चाहिँ, त्यही पनि हेरौँ। अब आज र भोलि बिदा छ है, सरकारी बिदा छ यो पानीको कारणले। अनि यसपालि सरकारले पनि धेरै राम्रो गरेछ, जे होस् जनताहरूलाई साथ दिएछ है। सरकार भनेको यस्तो हुनुपर्दो रहेछ, जिम्मेवार लिने कि। अब हाम्रो पहिलाको केपी ओली शर्माज्यूले चाहिँ त्यत्रो मान्छे 60जना मर्दा पनि ओहो है मुङ गरेर त्यस्तो रेस्पोन्स हुन्छ नि, आफ्नो जिम्मेवारी नलिरहेको। र अहिलेको सरकारले चाहिँ जस जिम्मेवारी लिएछ होइन, रातभरि बसेछ, जागरण बसेछ, सुरक्षा दिएछ, ठाउँ ठाउँमा खानाहरू फ्रीमा दिएछ है। अनि जहाँ जहाँ बाढी आउने ठाउँ त्यो उहाँ लगेर स्कुलहरूमा लगेर भर्ना गर्दैछ, त्यहाँ गएर सुताइदिएछ है। अब राम्रो गर्यो यसपालिको सरकारले। त्यत्रो मान्छे 60-70जना मर्दा पनि पहिला बाढीमा खस्दा पनि बस हराएको अहिलेसम्म हो र है, अहिलेसम्म पत्ता लागेको छैन। ल हेर्नु त्यस्तो छ पहिलाको सरकार, अहिलेको सरकारले जस ठिकै गरेछ। ल हामी यहाँ ग्यारेज आइपुग्यो, अहिले फेरि खिचौँला, के के भयो सबै भनौँला है त। ल आथा त कति तातो हो यो, एउटा प्लग फेर्न लागिरहेको छ, हुन्छ कि हुँदैन हेरौँ। यहाँ प्लगले काम गरेन गऱ्यो, गरेन भने अब के भएको हेर्नुपर्छ फेरि। आथा कति तातो,
यही काम गर्दैन।
त्यसले काम गर्दैन। ल हाम्रो चाहिँ यो डल्लोलाई के भन्छ यसलाई? वाइल। ल आम्मामा कति महँगो रहेछ यसको त, 2700 भयो, 2850।
2850 पर्छ त्यो।
मैले यहाँ 2500 दिन्छु भनेको मान्ने भएको छैन, 2500 गरिदिनु न।
हुँदैन हुँदैन हुँदैन। त किनेर ल्याएर हाल, अर्को पैसा मलाई फिर्ता दे, सामान फिर्ता दे, म त्यस्तो कामै गर्दैन।
ल हेर्नु यहाँ यस्तो पैसा कमाएर के गर्ने देख्नुभयो, कम महँगो रहेछ यो अल्टोको सामानहरू।
2800 300 प्लग
पहिला मारुतिको भए कति सस्तो हुन्थ्यो।
300 प्लग
कति दिन पऱ्यो?
3000।
ए मिलाएर गर्नु न
जना तँलाई लिएछ, जना 200 रुपियाँ दिएन, 3200 दिएन।
ए तपाईँ पनि यार एउटा यो जाब गऱ्यो नि। यहाँ पहेँलो पहेँलो बत्ती बलेको नि त्यसकै कारणले रे। ल अब हुँदैन।
तँलाई चेक गरेर दिने हो, त्यसरी बुझाउनु हो।
ल ल ल भयो भने अनि आउँला नि फेरि
किन गुडाएर चेक गर्छ मैले, त्यसरी तेरो पठाउनु मिल्दैन।
हो।
कहाँ
ल ल हिँड्नु नि त कुरो। यो कम्प्युटर हो कि के हो यो, यसलाई के भन्छ भनिदिउ त, दर्शकहरूले पनि थाहा पाओस् न।
यसलाई स्क्यानर भनिन्छ।
ल रिसेट हान्नुपर्छ रे। यहाँ एउटा पहेँलो बत्ती बलेको कोइल फेरेको छ हामीले, अनि उहाँले स्क्यानरले अहिले रिसेट हानिदिन्छ रे।
यो आजकलको जति नयाँ गाडीमा छ यो कुरा भएन भने गाडी बन्न मान्दैन।
यो चाहिएको होइन। ल स्क्यानर नभई हुँदैन रे।
ओ भान्जा के छ? के भयो?
हजुर नमस्ते, ठिक छ। यो कोइल गएछ एउटा
ओ मुन्ना के छ?
कोइल गएर
त्यो मारुति बेचिदिएको अनि यो लिएको
हजुर यो लिएको यहाँ ऊ तान्दै नतानेर हिजो बेलुकादेखि यहाँ यस्तो हुँदैछ।
कतिको फिज लाग्छ हाम्रो सिग्रेट ल्यादरको?
20को।
ए हाल्न त्यो कति देखाउँछ?
ओहो बत्ती पनि बल्दैन यार, अहिले फर्केर आउँछ है,
अब एउटा अझै छ त्यो फ्युल टेम्परेचर सेन्सर पनि, त्यसलाई नै बनाउनु पऱ्यो। त्यसलाई नै बनाउनु।
अहिले आउनु पर्ला।
कति देखाउँछ?
अब इमिसन सेन्सर के ज्याक।
ए त्यहाँ यसरी हेर्नुपर्ने रहेछ। ल हेर्नु ल सर सरी, यहाँ हाम्रो ज्याक छुटेछ भनेर देखाउँदो रहेछ त्यहाँ,
सोल्डिङ गर्दा
ठ्याक्कै यस्तो थाहा हुँदो रहेछ त्यो जोडेपछि। त्यो किन बत्ती बल्यो?
है डुप्लिकेटको वाला ओरिजिनल कितना फरक छ।
पुरै कुखुरा पोल्नेले चाहिँ यो हाम्रो तार जोड्न लाग्यो जस्तो लाग्यो है। यसको काम चाहिँ फ्युलको तापक्रम नाप्ने भने होइन त, त्यो हो रे। यो ज्याकको हाम्रो यो सानो ज्याकको यो एकदम महँगो रहेछ है अल्टोको चाहिँ। हाम्रो जुन पहिला पहिला हामीले के गर्छ अरे त्यो मारुति 800 चलाउनु र यसमा धेरै फरक पर्दो रहेछ। आम्मामा सामान हेर्नु त यत्तिकै यो डल्लोको 350 भने होइन ओरिजिनलको अल्टोको यो ज्याकको।
कुन कुनको? ए यसो पनि त्यति पर्छ होला कि।
अनि त्यसपछि आएर हाम्रो त्यो अघिको त्यो के ज्याक फेरेको त्यसको 3000। ल अल्टो पाल्न नसक्ने रहेछ है, एकदम गाह्रो हुँदो रहेछ अल्टो पाल्नलाई, जस बिग्रियो भने खत्तम हुँदो रहेछ। यहाँ हाम्रो कुखुरा पोल्नेले पोल्दैछन् हाम्रो भाइले। मेरो गाडी फेरि यहाँ बिचमा भयो, स्टार्टै गर्नु नमिल्ने रे, बर्बाद भने छेउमा हालिदिउँ भनेको स्टार्ट गर्नु मिल्दैन रे, धकाल्नुपर्छ।
धकालेर सार्ने
मिल्छ मिल्छ, हावा कुरा गरिदिनु, पछाडि गरिदिनु, यो त्यही चेक भित्र चेक दिनुहोस्,
हो, बिस्तारै गर्नु मिल्छ। त्यही त मलाई अघि त्यहाँ हालिदिन्छु भनेको, मिल्दैन भनेर नि।
चेक दिनुहोस्।
आइरन जलेर यो आइरनको काम यसरी गर्दो रहेछ उहाँले अहिले। यो हाम्रो पहिला पहिला जमानामा आइरन नहुँदा यसरी गर्थ्यो अरे। ल हेर्नु है यहाँ खै जोड्दैन त, उहाँले जोडिदिनुहुन्छ तातेपछि। यस्तो हुँदो रहेछ है। यो चाहिँ मैले फर्स्ट टाइम देखेँ है यस्तो। यो चाहिँ आइरन जलाइ जलाइ गरेर भएर यस्तो गरेको उहाँले।
पनि दिएको हो मेरो जस्तै।
अँ मेरो पनि त्यही गरेको,
त्यो चुलेको तार
तार चुटेर अनि लिएर आयो। ल पहेँलो बत्ती येल्लो बत्ती किन बलेको भने त यस्तो यो एउटा ढिकोको 3000 यार, यो अल्टो पाल्नलाई त गाह्रो पो रहेछ त। अनि किस्तामा लिँदाखेरि त मर्छ हौ यस्तो यस्तो यो ढिको हेर्नु त कोइल हुँदो रहेछ यहाँ एउटा भित्र। अनि म त तर्सेँ है सुरुमै, फर्स्ट टाइम बनाएको अल्टो लिएको थिएँ, अहिलेसम्म बनाएको थिएन। हिजो पिकअप तानेर कि बेलुका गाडी नतानेर बल्ल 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 उकालोमा धन्न मान्छे नभएको बेलामा परेछ, मान्छेहरू भएको भए त्यसपछिको टिप चाहिँ अनि एक टिप हानी है। घर आउँदाखेरि चाहिँ अब ओह्रालो ओह्रालो थियो, त्यस्तो उकालो थिएन, जस आइयो साथ दियो भनौँ न। जस सामानहरू एकदम महँगो हुँदो रहेछ है भाइ, यसको सामानहरू लास्टै महँगो हुँदो रहेछ। जस अल्टो पाल्नलाई चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ कि क्या हो, कि ठिकै हुन्छ?
हन्डा ठिकै हो।
भन्दा ठिकै हो। ए यो गाडीभन्दा ठिक हो अरे है। ल साथीभाइहरू, यसरी हाम्रो ट्राफिक दाजुहरू बसेर है टाटा सुमोहरूलाई जान दिएको छैन। हजुरहरू पनि अनावश्यक काममा चाहिँ नहिँड्नु होला है यसरी, किनकि अब यहाँ पहिरो गइरहेछ, मान्छे बितिरहेछ भनेर गाडी खसिरहेछ है, यत्रो मान्छेहरू मृत्यु भइरहेछ। सकेसम्म नहिँड्नु अब है, यस्तो गाह्रो छ। यो हाम्रो बल्खु बोर्डरमा है, बोर्डर साइडमा चाहिँ हाम्रो ट्राफिक दाजुहरू बस्नु भएको छ, यसरी रोकिदिएर सबैलाई यहाँ राख्दैछ। अब नहिँड्नु न, 2 दिन नहिँड्नु भनेपछि नहिँड्नु कि, अब एकदम अति आवश्यक भयो भने चाहिँ हिँड्नु होइन, इमर्जेन्सी छ भने त हिँड्नु, नत्र सकेसम्म नहिँड्नु भन्ने मेरो पनि अनुरोध हो कि एउटा नेपाली नागरिक भएर हामी पनि सबै नागरिक बन्नुपर्छ है। सरकारलाई मात्र नयाँ सरकार चाहियो, नयाँ कानुन चाहियो, नयाँ व्यवस्थापन चाहियो भनेर हुँदैन। आफू पनि नयाँ हुनु पऱ्यो कि अबको दिनमा आएर आफू पनि त सुध्रिनु पऱ्यो नि त होइन। आफू चाहिँ त्यही हिजोको जस्तो पारा देखाएर सबै नबन्ने अनि हाम्रो सरकारलाई मात्रै सबै चाहियो भने पनि भएन। त्यही भएर सबै नागरिक बन्नुहोस्, त्यही हो। अब अनुरोध गरे हो, अब तपाईँहरू नराम्रो छ भन्नु खोजे होइन कि राम्रो छ तपाईँहरू, तर अझै राम्रो बन्नुहोस् भन्नु खोजेँ है मैले। हजुरहरू राम्रो हो मलाई थाहा छ। अनि हिजो बाढी आएर यहाँ बल्खुमा छिरेको थियो, तर अस्तिको जस्तो खतरा बाढी आएन है, किनकि पहिलाको 2 वर्षको अगाडिको बाढीले यो पुलै भत्काइदियो। हेर्नु यहाँ बाटोसम्म आएको थियो, यसपालि चाहिँ पुल मात्र छोयो। ठ्याक्कै हिजो राति म यहाँ आइपुगेको थिएँ, यो हाम्रो खोला छेउमा छोएको थियो। अहिले चाहिँ खासै आएन बाढी। ल एकछिनमा अपडेटहरू आउँछ है। अनि आज रातिदेखि फेरि पानी पर्छ भनेको छ। आज दिउँसो त बवाल घाम लाग्यो होइन, राम्रै भयो, अब सबैलाई शुभ पनि भयो। त्यही पनि अब रातिदेखि पानी पर्छ भनेको छ, पहिरोहरू झर्छ होइन। हिजो अस्तिदेखिबाट अब झर्ने रेडी भएर बसिरहेको छ कि, त्यही भएर अहिले 2 दिन जति नहिँडिदिनु भन्ने अब मेरो पनि अनुरोध हो, नेपाल सरकारको नै अनुरोध छ। ल साथीभाइ एकछिनमा भेटौँला। केही गुनासो छ भने कमेन्टमा आएर कमेन्ट गरिदिँदा पनि केही फरक पर्दैन। हुन त अब अप्ठ्यारो लाग्छ, चित्त दुख्छ होइन आफूलाई कमेन्ट नराम्रो आउँदाखेरि, ठिकै छ, त्यही पनि केही फरक पर्दैन। अब सिकिन्छ नि त, त्यो कुराहरू सिक्नु पऱ्यो। म पनि राम्रो छु भन्नु मिलेन, हजुरहरूकै कमेन्टबाट मैले धेरै कुराहरू सिकेको छु कि, त्यही भएर कमेन्ट गरिदिनुहोस्, सिकाइदिनुहोस्, भन्नु होइन चित्त नबुझेको कुराहरू। अनि ठ्याक्कै आफूलाई रियलाइज हुन्छ कि, मलाई पनि रियलाइज हुनु पऱ्यो नि त, मैले के के भन्दैछु के के गर्दैछु मलाई थाहा हुँदैन, तपाईँहरूले भनिसकेपछि अनुभव हुन्छ है। अब गाडी बन्यो, यहाँ हाम्रो मिस्त्रीज्यू पनि बस्नु भएको छ है, उहाँ आएर म आएर यहाँ चोभारमा एक राउन्ड घुमिसकेँ। एकदम राम्रो भएछ गाडी। हेरौँ अब एउटा साइड लाइट होइन पार्किङ लाइट फेर्नुपर्ने छ, पार्किङ लाइट फेरौँ। अब कमाइ चाहिँ छैन जस्तो लागेको छ, हेरौँ अब है। खाना त खाएर निस्क्यो, फेरि भोक लागिसक्यो, फेरि खाना खान जानु पऱ्यो सुरुमा। यहाँ हाम्रो बल्खुतिर चाहिँ खाना पाउँदो रहेछ आज पनि, दसैँ भए तापनि। अनि हामी अब खाना खाएर कामतिर लाग्छौँ है त। साथीहरू, हाम्रो मेरो अनुभवमा है, यो मारुति लिँदाखेरि 3000ले त आमामा कति सामान किन्नु पाउँथ्यो जस्तो लाग्थ्यो है। के के आउँथ्यो नि, सस्तो थियो है सामानहरू। यसको सामान चाहिँ अलिक महँगै जस्तो लाग्यो है। अहिले भर्खर एउटा कोइल र के फेरेको त नाम थाहा भएन, फेर्दाखेरि 3000 गयो, यत्रो सानो डल्लो चिजको हेर्नु त। आमामा जे होस् अल्टोमा अब काम गऱ्यो गऱ्यो गऱ्यो, दुःख गऱ्यो गऱ्यो होइन, दिनभरिको कमाइ त एउटा यत्रो डल्लोले खाइदिने रहेछ। ल हेर्नु, बिग्रिएपछि चाहिँ एकदम गाह्रो रहेछ। अझै यसको बनाउनु पनि धेरै कुराहरू छ, आराम साराम अब ऱ्याकहरू होइन, यो चाहिँ किन्ने बेलामै अब भेनाले बनाइदिन्छु भनेको छ, त्यही भएर अब दसैँ सिद्धाउ पैसा कमाऊ अनि बनाइदिउँला भनेको थियो। अब पैसा त राम्रै कमायो, पैसा चाहिँ अब त्यही त हो नि, दसैँमा सकिन्छ होइन। अनि हिजो पुरा रैला गरिरहेको थियो कि हाम्रो यो दुई जे होस् हिजो बढी नै थियो, कम थियो भन्दिनँ होइन। अनि त्यसपछि सबजना भनौँ न कमेन्टमा पनि गाली गरिरहेको थियो होइन। म त फेरि जे साँचो हो रियल हो त्यही हालिदिने बानी छ है, मलाई यस्तो बनाउनु सनाउनु आउँदैन। अब भएको कुरा हालिदिएँ, अब मैले बढी थियो बढी भनिदिएँ। अब आज कम छ हेर्नु, अब आज हामीले यस्तो कममा अहिले सुरु भइसक्यो कि 200 रुपियाँ कम हालिसक्यो यहाँ इनड्राइभरमा। मैले अहिले भर्खर हेरेको टिप पनि खासै रहन्छ, यहाँ हेर्न सक्नुहुनेछ, टिप सिप पनि आएको छैन होइन। अहिले हेर्नु है यहाँ कता गयो हाम्रो इनड्राइभ, यसमा हेर्न सक्नुहुनेछ। फेरि यो एकदम ल्याग हुन्छ कि। ल अब हाम्रो गाडी साडी बन्यो होइन, अब हामी खानासाना खान्छौँ। ल हेर्नु है, अब हाम्रो यो हेर्नु सक्नुहुनेछ। ल अब यहाँ सुरु भइसक्यो कि यो सानो सानो टिपको चाहिँ ठिक छ है, यो सानो सानो टिपको ठिकै छ। 5 किलोमिटरको 350 होइन, ठिक हो, यो धेरै ठिकै हो। त्यो जुन मिटरमा आउँछ नि त्यही अनुसार छ। तर जुन अब लामो लामो दूरीको छ नि 15 किलोमिटर, हिजो जस्तै कि 16 किलोमिटर 17 किलोमिटर, अब त्यहाँ हामीलाई 200 250 घाटा भइसक्यो। अब आजदेखि छैन टिप, आजदेखि म अब सानो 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 टिप छानेर जान्छु है। अब हिजो जस्तो कमाउनु सक्दैन, अब गयो जस्तो लाग्यो। अब दसैँ सिद्धियो, किनकि अब हिजो यहीँ काठमाडौँ भएको मान्छेले टिका लगाइहाल्यो, अब बाहिरबाट मान्छे आउनु पाएको छैन, त्यही हो। अब हामी दारीसारी काट्छौँ, खानासाना खान्छौँ, अनि अब आजदेखि सानो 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 टिप गर्ने। अब लामो दूरीको टिप गऱ्यो भने घाटा छ, 150 200 200सम्म घाटा छ, 150 भन्दा पनि बढी नै छ घाटा। ल साथीहरू, चिन्ता लिनु पर्दैन कि यो दसैँ तिहारमा मात्र हो है यसो अलिअलि बढ्ने, अब हामीले बढी लिने भएन है, उहाँहरूले नै हाम्रो यो अब बढाएर दिनुहुन्छ, त्यही हो, त्यो बढाएर अनुसार लिने हो। अब यहाँ अचिभमेन्ट पनि पुरा हुन्थ्यो होला आज एक दिन गरे भए, त्यो अचिभमेन्ट पनि खै कता गयो, यहाँनिर अलि राम्रो देख्दैन रहेछ, धमिलो देख्दो रहेछ। अचिभमेन्ट पनि पुरा हुन्थ्यो होला, अब गाडी बनाउनु पऱ्यो होइन। त्यही पनि आज टिप पनि थिएन रहेछ, ठिकै छ, अचिभमेन्ट नआए पनि केही फरक पर्दैन, किनकि अब अहिलेसम्म पैसा नलिने पनि थियो, आजदेखि लिएला कि कमिसनहरू, हेरौँ। अब तिहारसम्म नलिनु पनि सक्छ, अस्ति जेनजीको आन्दोलनदेखि खासै लिएको छैन है कमिसनहरू। ल साथीहरू, अब यहाँ हामी खाजासाजा खान्छौँ, खाना खाने भने पनि खाजै खानु पर्ला जस्तो, खाना पनि के खाइरहनु है, उहाँ जानुपर्छ फेरि बल्खु पुलमै, यहाँतिर खाजासाजा बन्नु रहेछ, यतै खाऊँ भनेको फेरि पसलहरू खुलाइरहन्छ। ल दारीसारी काटेर काममा जान्छु, अनि नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। यस्तै हो हाम्रो जीवनशैली, यसरी चलिरहेछ। जस अब पैसा सैसा जम्मा भएको छैन, अब 10 दिन बाँकी छ, 10 दिनमा 20,000 जति अझै जम्मा गर्नुपर्ने अवस्था छ है, गाह्रो छ। अब पैसा नकमा भन्नु मिल्दैन, कमाएको हो, अब दसैँमा सिद्धियो, हेरौँ अब 20,000 जम्मा गर्नु सकिन्छ कि सकिँदैन। किस्ता हाल्नलाई मैले चाहिँ 40,000 हाल्छु भनेको छु, त्यही भएर अब 40,000 त बनाउनु पऱ्यो नि त, 20,000 त छ, 40,000 चाहिँ बनाउनु सक्छ कि सक्दिनँ हेरौँ यो 10 दिनभित्र। अब 20,000 कमाउनु पर्ने, सकिन्छ पनि होला। ल साथीहरू, एकछिनमा भेटौँला है त। ल खानासाना खाइयो, निस्क्यो है। अनि यो हाम्रो यताबाट दक्षिणकालीको बाटो चाहिँ अहिले खुल्यो अरे, बाहिर जान दिइरहेको रहेछ उहाँहरूलाई चाहिँ। ल राम्रो जानुहोस् है सबैजना। अब भिडियो हेर्नुहुन्छ हुँदैन, अब तपाईँहरू राम्रो सेफ भएर जानु न है, मेरो यही हो अनुरोध। जे होस् अब राम्रै भएर त जानु दियो होला नि होइन। खानासाना खायो, 1 बज्यो, अब कामसाम चाहिँ खासै गरेको छैन। अब हेरौँ, अघिसम्म हेर्दाखेरि त आइरहेको थिएन। यो बल्खु चोकमा हेर्नु न ट्याक्सी कति धेरै रहेछ, ए कति हो कति हो ट्याक्सी यहाँ। काम चाहिँ होला कि नहोला आज, खै काम होला जस्तो छैन, त्यस्तो टिप आउला जस्तो देखिनँ मैले। यहाँ लाइन लाएर बसिरहेछ। अब आफू चाहिँ अनलाइन हो है, यसरी लाइनमा बसिँदैन, यहाँबाट निस्केर जान्छु, खाना खानलाई मात्रै यसो पार्किङ गरेको। ल साथीहरू एकछिनमा फेरि भेटौँला है त। ल आजदेखि चाहिँ हाम्रो कामसाम छैन होइन। ए आजदेखि फेरि सुरु भइहाल्यो घटाउनु होइन। अब यहाँ 450 हुने ठाउँमा 350 राख्नु सुरु गरिसक्यो आजदेखि है। काम नभए चाहिँ यस्तो हुन्छ। त्यही भएर अस्ति अस्ति हामीले अलिअलि बढी लिँदाखेरि पनि तपाईँहरूलाई अब चित्त नदेखाउनु होला, किनकि अबको दिनदेखि हामी फेरि यस्तै हो, कामसाम हुँदैन। अब यसो कुर्नुपर्छ, ढुकिरहनुपर्छ है। भोलिदेखि हुन्छ कि पर्सिदेखि चाहिँ हुन्छ होला काम। अब हेर्नु न 400भन्दा बढी उठ्नु पनि 400 गर्दा नि उठाउँदैन है, अहिलेदेखि गरिरहेको छु। यस्तै अब भोलिदेखि पर्सिदेखि चाहिँ हुन्छ होला काम मारामार, किनकि आज अघि भर्खर खोलिदिएको छ कि गाडी भर्खर खोलिदिएको छ। अब मान्छेहरू आउँछ होला सायद, 7 टिप पुऱ्याउनु सक्दैन होला है बेलुकासम्म, नत्र 2000 चान्चुन आउँथ्यो। अब के गर्ने, 2200 आउँथ्यो हेर्नु, 7 टिप पुरा भयो। हेरौँ त्यो पनि बेलुकासम्म के हुन्छ। साथीहरू कहिलेकाहीँ चाहिँ यस्तो लफडा पनि पर्दो रहेछ है। यस्तो भएको थियो कि के भएको थियो भन्दाखेरि एउटा दिदी चाहिँ अब यहाँ हाम्रो नरे फाँटबाट चढ्नु भएको थियो है। यो दिदी खै के हो उयो कि यो नामसाम देखाउँछ कि देखाउँदैन हेर, फनु लेखाएर रहेछ। अनि यो मान्छे चाहिँ सूर्यकोट मार्ग भनेर उहाँबाट चढेको कि यो के भन्छ हाम्रो खै नरे फाँटबाट चढाएको थियो होइन। अनि यहाँ हाम्रो यो उज्यालो के भन्ने ठाउँमा झर्नुभयो। अनि उहाँको चाहिँ लोकेसन मिस्टेक थियो कि, अनि यो मिस्टेक थियो। मैले चाहिँ उहाँलाई अब यो हाम्रो कति यहाँ 365 उठेको छ क्यारे, 365 उठेको थियो। अनि त्यसपछि मैले चाहिँ अब दिदी लोकेसनबाट माथि आयो अलिकति थपिदिनु भने उहाँले चाहिँ थपेन। जे होस् उहाँको अब आफन्त को हो होइन, बाबाले चाहिँ 35 रुपियाँ बढी दिएको थियो। पछि यो दिदीले चाहिँ मसँग झगडा गर्नुभयो है, झगडा गरेर चाहिँ अनि मेरो यहाँ कम्प्लेन गर्दैछ कि यस्तो यस्तो मान्छे पनि हुँदो रहेछ है संसारमा। अनि मैले फोन गरेर फेरि उहाँलाई भने कि तपाईँको 35 रुपियाँ के मैले चाहिँ त्यत्तिकै लिन्छु त हो कि होइन भन्नु न, बिना सितै हामी माग्छु त भनेर। ल म चाहिँ माग्दिनँ है, मलाई त्यो अन्याय गरेर पनि मन पर्दैन। अब लोकेसन एक ठाउँमा राखेर अर्को ठाउँमा गइसकेपछि 20-30 रुपियाँ थपिदिनु भन्नु त पऱ्यो नि होइन। त्यो भनेको यो दिदीले चाहिँ हाम्रो इनड्राइभमा कम्प्लेन गरेको छ है। यस्तो यस्तो मान्छेहरू हुन्छ यो संसारमा, जे होस् 20-30 रुपियाँको लागि चाहिँ अब झगडा गर्यो। अब लोकेसनमा गएको भए मैले माग्ने पनि थिएन है, लोकेसनबाट धेरै माथि गयो कि उहाँ धेरै माथि जानुभयो। अनि ल अलिकति थपिदिनु है भने उहाँले पनि दिएको होइन, फेरि उहाँको बाबाले अब छोड छोड नगरा भनेर उहाँको बाबाले दिएको। तर उहाँले चाहिँ मेरो चाहिँ यहाँ इनड्राइभमा चाहिँ पैसा माग्यो, त्यो एक्स्ट्रा फी माग्यो भनेर कम्प्लेन गरेछ है। यस्तो यस्तो मान्छेहरू हुन्छ, त्यही भएर के गर्नु अब यस्तै हो संसार। नेपालमा मन्त्री नयाँ खोज्छौँ होइन, कानुन नयाँ खोज्छौँ, हामीले सबै कुरा नयाँ खोज्छौँ, तर आफू चाहिँ सुध्रिँदैन कि। आफ्नो पनि त हेर्नु पऱ्यो नि होइन, मैले कति टाढा ल्याइदिएको छु, कति उसलाई गाह्रो परेछ मैले अब गर्दा भनेर। जस्तै उहाँले मलाई त्यत्रो टाढा लगिसकेपछि त मेरो तेल पनि त सित्तैमा आउँदैन नि त होइन, मैले गरेको मेहनतको पनि फल दिनु पऱ्यो नि त। यही मन पर्दैन कि मलाई यसको यो हाम्रो इनड्राइभरको है, जति हो त्यति मात्रै हुन्छ कि, अलिकति तलमाथि गएको चाहिँ पैसै बढ्दैन। ल साथीहरू है, उहाँले चाहिँ आज मलाई एकदम रिस उठाएको थियो है, यस्तो रिस उठाएको थियो कि के भन्नु, अब भन्न पनि केही भन्नु भएन होइन। मान्छेलाई फोन गरेर चाहिँ भने तपाईँले कम्प्लेन नगरे भयो हुन्थ्यो होइन, तपाईँलाई चित्त नबुझायो म बरु फिर्ता दिन्थेँ। अब उहाँको बाबाले दिएको हो नि त है। ल यस्तो छ मान्छेहरूको हालत है, के गर्नु त साथीहरू, यस्तै हो कहिलेकाहीँ। अब भोलि 1 स्टार आउँछ होला, मैले पनि उहाँलाई 1 स्टारै दिएको छु। यहाँ चाहिँ कमेन्टमा लेख्नुपर्ने थियो, लेखिनँ है, अब के गर्ने है, यस्तै हो कहिलेकाहीँ नेपालमा। आफू पनि सुध्रौँ है साथीहरू, सधैँ नेतालाई मात्र गाली गरेर चाहिँ भएन, आफू पनि राम्रो हुनुपर्छ, त्यही हो। ल दिदीले पनि हेर्नु भयो होला, अहिले म सेयर गरिदिउँला यो भिडियो। साथीहरू हाम्रो एउटा अचिभमेन्ट पनि पचाइयो होइन, 2200को। जस काम छैन होला त्यो अचिभमेन्ट हेर्नै पर्दैन है, 2200 चान्चुन आयो। अनि एउटा खुसीको कुरा के भने अब यत्रो 1 बजे निस्क्यो नि त होइन, आज गाडी साडी बनाउँदा खानासाना खाँदा 12:30 भयो होला, सायद 12:30 भयो होला। जस हेर्नु न 12:30 बजे निस्किँदा पनि 5000 भन्दा कट्यो नि त होइन, 5000 कमाउनु ठुलै कुरा हो। ल अब यतापट्टि फेरि बाटो कता हो, यो जङ्गलको बाटोमा छ है, चोभार हो क्यारे यो ठाउँ, चोभारमा आइपुग्यो हामी है। अनि ठिक छ, कहिलेकाहीँ चाहिँ टेन्सन हुन्छ, तनाव हुन्छ है साथीहरू। आज एकदम टेन्सनै भयो नि, अघि त्यो एउटा दिदीले कम्प्लेन गर्दैछ। जस अब उहाँको चाहिँ एकदम धेरै टाढा गएको भएर मैले मागेको हो होइन, अलिकति छेउछाउ अलिकति नजिक हुन्छ नि त्यस्तो भने मलाई माग्नु मन लाग्दैन, मैले माग्दैन माग्दैन वास्ता पनि गर्दिनँ कि है। अब धर्म पनि गर्नु पऱ्यो नि त, पैसा मात्र भनेर भएन होइन, त्यस्तो गर्छु। अनि त्यसपछि उहाँले कम्प्लेन गरेपछि मलाई साह्रै नै चित्त नबुझेर उहाँलाई मैले अघि फोनमा कुरा गरेँ, तपाईँले यस्तो यस्तो कम्प्लेन गर्नुहुन्छ, तपाईँलाई मैले लोकेसनभन्दा माथि पुर्याइदिइसकेपछि तपाईँले त 20-30 रुपियाँको ठुलो कुरा होइन नि भनेको, मेरो कुरा सुन्नु पहिला मेरो कुरा भन्दै थियो। म अब के कुरा गर्नु भनेर अब उहाँले फोन काट्थ्यो है, काट्ने चाहिँ त्यस्तै हो। कहिलेकाहीँ चाहिँ जीवनमा अब टेन्सनहरू होइन यस्तो भइरहन्छ, सामान्य कुरा हो। अब अनि के हुन्छ भन्दाखेरि 1 स्टार धेरै खायो भने चाहिँ हाम्रो यो जुन हुन्छ नि एप नै ब्यान्ड हुन्छ क्यारे है। यहाँ बाटो छैन क्या, बाटो चाहिँ आइयो है, यस्तो रहेछ जङ्गलको बाटोमा राति राति हिँड्दाखेरि अलिकति सचेत भएर हिँड्नु होला, किनकि अहिले पानी परेको छ, बाटो साटो चिप्लो हुन्छ है। ए यहाँ देख्नुभयो कि भएन होला, पुरै अन्धा जङ्गलै जङ्गल छ है, अलिक होस भएर हिँड्नु न होसमा। अनि यो अब चाडपर्वमा 10 जाँड रक्सी खाएर चलाउने यस्तो कामहरू पनि नगर्नु है, किनकि एक्सिडेन्ट भएर अहिले धेरै मान्छेहरू बितिरहनु भएको छ। अस्ति पनि एउटा हाम्रो भाइ भनौँ कि दाइ भनौँ चालक यता हाम्रो काभ्रे साब्रे कता जानुभएको रहेछ, उहाँ पनि एक्सिडेन्ट भएर बित्नुभयो। अलिकति जस अब यस्तो ठाउँमा चाहिँ त्यस्तो रफहरू नचलाउनु होला, सिम्पल पाराले चलाउनु होइन। सबैलाई अब धन्यवाद पनि भन्न चाहन्छु, हजुरहरूले एकदम अहिले अलिकति भ्युज बढिरहेछ, मलाई खुसी लागिरहेछ है।
अब यो मेहनतको फल अलिअलि देखाउँदैछ, जस हुँदैछ है। कहिलेकाहीँ त यो गाडी चलाउनु नपरे पनि हुन्छ जस्तो पनि फिल हुन्छ है मलाई। कहिलेकाहीँ चाहिँ मान्छेहरू कहिलेकाहीँ नराम्रो पनि भेट्छ कि, सधैँ राम्रो हुन्छ भन्ने छैन होइन। त्यही भएर कहिले अब यसो युट्युबबाट राम्रो भइदियो हुन्थ्यो, दिनको 2000 मात्र आइदिनु हुन्थ्यो जस्तो फिल भइरहेको छ क्या। बाटो नै कता हो कता यार, यस्तै हुन्छ नि अँध्यारोमा हिँडेपछि। यहाँदेखि चाहिँ राम्रो रहेछ ल। ओहो, यो जङ्गलै जङ्गलमा आएको है, मान्छे चाहिँ हिँड्दो रहेछ यहाँ जे भए पनि। साथीहरू सबैलाई धन्यवाद भन्दै अब बिदा माग्न चाहन्छु है। केही जिज्ञासाहरू छ भने गाडीको बारेमा भन्नु होला। अब किन्नु इच्छा भए पनि बेच्ने इच्छा भए पनि भन्नु न, कमेन्टहरू गर्नुभन्दा नि अब सिधै फोन गर्नु न। अनि अलिक बिजी हुन्छु म, त्यो भ्याउँदिनँ है। डाइरेक्टै अब फोन गर्नु होला। मैले कमेन्टहरू कति पढेकै छैन कि आजभोलि, किनकि यस्तो व्यस्त छु दसैँको बेलामा, अनि काम धेरै गरिरहेको छु। आज पनि अलिक चाँडै जाँदैछु है, नत्र 7 बजे। आज यहाँ मेरो बुढी यहाँ यता आएको छ कि, उहाँलाई बच्चालाई लिएर अलिक चाँडै घर जाउँ भन्ने प्लान हो, नत्र 8 बजीसम्म 9 बजीसम्म अझै गर्थेँ, 6-7 हजार कमाइन्थ्यो होला। अब बाबुहरूलाई अलिक ज्वरो सोरो पनि आएको छ होइन, गाह्रो भएर यता लिएर आएको थिएँ, उहाँलाई पनि घर लानु पऱ्यो। ल साथीहरू, अब के भन्ने, यस्तै हो, कहिलेकाहीँ बढी पनि बोल्दैला, आफूले पनि माइन्ड नगर्नु होला है। यस्तै हो, बाटो छ कि छैन भनेर चाहिँ कन्फ्युज भइरहेछ, जङ्गलको बाटोमा हिँडिरहेको छु, भए पनि नभए पनि गइरहेको छु है। ल सबैलाई धन्यवाद, भोलि भेटौँ है त फेरि, बाई बाई।